आज चाहिँ मल फाल्नेदेखि लिएर मम्मीसँग होइन।
परेकै दिन भन्दा नि।
सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video.
Guys, welcome back to my video.
I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि।
सन्चै छौँ, म फुच्ची पनि सन्चै छु।
अनि आजको नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग रहेको छ तपाईँहरूको माझमा आइसकेँ म। अनि हल्का आज चाहिँ म चाहिँ होइन त्यस्तो केही पनि छैन, भोलि चाहिँ मल खन्ने दिन, आज चाहिँ आजै मल खन्ने र होइन आजै उस गर्ने होइन र मम्मी,
आज मल खन्ने र आजै फाल्ने।
अनि आजै फाल्ने भनेको थिएँ मैले चाहिँ। अनि भ्लग पनि थिएन र आज खन्छु र भोलि चाहिँ अब सबैजना आउनुहुन्छ, फाल्नुहुन्छ। अब आज खन्ने जति चाहिँ खन्छु भनेर चाहिँ त्यही गरेको। अनि अलिकति चाहिँ बिहान खने, अनि अलिकति चाहिँ अब एकछिनमा अब चाहिँ खन्न जानेछु। अनि भ्लग पनि थिएन र भ्लग पनि त्यहीँ कामहरू गरेको यताउति भइहाल्छ नै र त्यस प्लस चाहिँ काम पनि भइहाल्छ भनेर चाहिँ सोचेको छु। अनि चाहिँ तपाईँहरूले सोचिरहनु भएको छ होला होइन मैले के गर्छु के गर्छु भनेर। अनि आज चाहिँ मल फाल्नेदेखि लिएर मम्मीसँग होइन
के हाल्दिनँ हौ? के गरेको भने?
Cake cake happy birthday. आज उसको नितुको मम्मीको बर्थडे, आज नितुको मम्मीको बर्थडे मनाउन जाने हो कि के यार?
हावा मजाक नगर्नु, हावा मजाक नगर्नु न। यस्तो गाइस कपाल बिग्रिन्छ कि नचल्नु न, मजाक गर्नु बाहेक केही जान्ने होइन यार।
के मजाक होइन नि, cake happy birthday to you, happy birthday to you. Cake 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 कति रमाइलो।
के गरे भने छ्या छ्या के हाल्दिनँ नि।
के केक हो कि केक?
सो गाइस बिजोग यो भाउतो भाउतो गर्नु बाहेक केही जान्न छैन। पानी कहाँ छ, पानी कहाँ छ है, पानी कहाँ छ? रुटो। के के बनाएर राखेको भने गाइस।
भयो के? प्रभु।
तपाईँलाई यस्तो भाउतो गर्नु कसले सिकाएको भन्नुहोस् त?
मलाई मैले भाउतो होइन, मैले यहाँ
अँ त्यो त प्लिज नहालिदिनु न।
मैले नितु र सन्तोषको भ्लग हेरेको थिएँ, आज हिमाललाई प्र्याङ्क गर्न पर्यो भनेर मैले
अँ नलाउनु न, मजाक मात्र गर्नुहुन्छ। गाइस यहाँ हेर्नु न के हो।
यो ऊ हो कि बच्चाले
च्या।
यो मैले नितु सन्तोषको भ्लग हेरेको थिएँ, अनि त्यही देखेर आज मैले हिमाल लाएँ।
प्लिज दाइ भाउजू यस्तो भ्लग चाहिँ प्लिज नहाल्नु है, यहाँ मलाई बिजोग पार्दिनँ। भ्लगको स्टार्टिङमा मल खाने उहाँ हेर्नु काम कति छ होइन, मैले देखाउँछु आज तपाईँहरूलाई होइन काम कति छ। उहाँ मल खन्ने थियो होइन, काम गर्छु भनेर उहाँ मल खनेर अलिकति त्यहाँ भ्याएको थिएँ। अनि मल खन्छु भनेर बस्या, अनि पुरै पहिला ल्याएर हाल्दिनँ, अब फेरि के हाल्दिनँ, फेरि यहाँ के हाल्दिनँ भनेको चाहिँ यो पुरै छ्या।
क्यामेरा भिज्छ के? सो गाइस, क्यामेरा अफ गरेरै हान्छु क्यामेरा। कुपा पछाडि गर्नु न।
मैले कस्तो गरेँ देखिस्, कस्तो गर्नुपर्छ थाहा भयो। ओइ।
रुक्नु। आँखा पोल्यो, आँखा पोल्यो कि ग्याल दिन र।
प्लिज। उसले हो के पिरोले सेम्पूले फाल। ल जाऊ जाऊ, खै मोबाइलमा छोडिदिनुहोस् मलाई नहालिदेऊ है प्लिज प्लिज, मलाई नहालिदेऊ है प्लिज। बाबु हेर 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 छोरा, यस्तो हुनुपर्छ कि जिन्दगीले यसरी।
पानी ल्याइदिनु न।
ढोक धारा छैन, धारा छैन,
धारा
धारा।
अफ गर्नु मम्मी, अफ गर्नु क्यामेरा।
हँ ल हेर्नुहोस् गाइस, यस्तो गर्नुपर्छ, देख्नुभयो?
हावा हावा नगर्नु न,
हावा होइन नि, पानी गराइदिएको।
अफ गरेर।
ल नुहाउ नुहाउ छोरा नुहाउ, पानी यहाँ छ मेरो छोरा।
खोइ त पानी, खोइ अफ गर।
अम्खराले पानी, अम्खराले। ल हेर्नुहोस् गाइस, बाबुले यहाँ टाउकोमा आची गरेर बाबुकोले आची गरिदिएछन्।
खोइ
हो गाइस, यस्तो गर्नुपर्छ, नुहाइदिनुपर्छ। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् त गाइस कस्तो गर्नुपर्छ। ल हेर्नुहोस् त, हेर्नुहोस् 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 हेर्नुहोस्।
अझै पनि क्यामेरा अन छ।
क्यामेरा अन छैन। एउटा तिमीलाई अनि गएर सेम्पू अनि बाबुको कपालमा चाया पऱ्यो भनेर खली गराइदिएको।
अझै पानी ल्याइदिनु न।
सेम्पू र खली हो बाबु, हेर। ए सेम्पू खली गराएर हेर्नुहोस् त गाइस, पहिला मैले अनि
हेर त कपाल जति बिग्रियो नि, कपाल जति बिग्रियो हेर्नुहोस् त। मजाक मात्र गर्ने यार,
के मजाक गरेँ मैले? त्यस्तो मजाक गरेँ जस्तो त लाग्दैन नि मलाई त।
हावा हावा कुरा।
अनि यो त गइहाल्छ नि कोर्दा।
छ्या कपाल जति जेलियो कि छ्या,
के छ त्यहाँ? के गरिरहेछ बाबुले? कोट्टाइरहेछ कि?
कपाल जति बिगार्दिन यार, मजाक नगर्नु न, क्यामेरा अफ गर्नु।
केही बिग्री छैन कि? मैले मजा गरेँ। डाँडैको पिपलु कहाँ गयो लामाम सीतालु डाँडा। ए मेरा कपाल पनि परियो रहेछ नि। यस्तो भयो गाई चाहिँ आज हेर्नुहोस् त हिमाललाई मैले। उहाँ हेर्नु गाइस। ए होइन, प्लिज प्लिज, अब दसैँले बिन्ती छ। नै नै नै, मोबाइलमा पर। उहाँ हेर्नुहोस् गाइस, उहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस्, मलाई लखेटिरहेको छ। ल हेर्नु, भाग्न सफल भयो गाइस, जे होस् अलिअलि त रुझियो अलि। अब त्यसले नुहाउनु लागेको छ मैले। हेर्नुहोस् गाइस, त्यसलाई त के लान्छु र। हजुर
अब केही नखनाइदियो नि, बुझ्यौ?
ल ल नौ
चार्जरमा लगाइदेऊ है।
ल।
फेरि के खनाइदेऊ? ओइ।
कहाँ खनाइदियो र मैले? आफै साबुनको ऊ खसेर हो, मैले कहाँ केही जात खनाइदिएन।
मजाक नगर न यार। ननुहाइदेऊ है, कपाल बिग्रिन्छ कि अरू भन्दा नि। आमा आमा कुरा गर्नु त। कसम एकचोटि नुहाउन देऊ मात्र, अनि तिमीलाई मैले पुरै पानी ड्रमै खुवाइदिन्छु। रुक, क्यामेरा अन गरेर जति गरियो नि हरकत त्यति गराइदिन्छु। रुक, एकचोटि नुहाउनु मात्र देऊ न। गयो कहाँ हौ? गयो नि।
गयो गयो।
जाडो भयो के? ओइ! तिमीलाई यस्तो बिठाइ के गर्नु? कहाँदेखि आउँछ?
मलाई बिठाइ आएको होइन कि? मैले त सन्तोषको बोलाउ हेरेको कि। ए छोरी।
भयो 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 के? सरी के दिनु गल्ती गर्नु। हेर त लुवा जति ज्यान चिलाएर यस्तो, ज्यान चिलाएर यस्तो भयो नि।
पानी दिन्छु न अब बिठे गरेको। मैले त्यस्तो छोरालाई किन?
हेर त गएन कि मम्मी यो।
तँ जान्छ कि अनि काइँ गर्दा कपाल कोर्ने काइँ।
कसम बिग्रियो भने कपाल, तपाईँको कपाल पुरै काटिदिन्छु हेर्नु होला त।
मेरो पनि तिम्रो खुर्केर फाल्ने अर्को आउँछ, राम्रो हुन्छ।
जुम्रा डान्स दिँदै डान्स दिए यार यो त।
त्यो लेखा परेको नि त। ल
यस्तो हावा हावा कुरा कहाँदेखि सिक्यौ भन न।
मैले सन्तोषहरूको नितुहरूको बलग हेरेको थिएँ, अनि त सन्तोष नितु र प्रतीक्षाले गरेको देखेर आज मैले एक दिन न एक दिन हिमाललाई गर्छु भनेर आइडिया लगाएको थिएँ। आज मल खन्न जान्छु भनेर ठिक्क परेका बेला पछाडिबाट खुस्रो पागल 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 पागल। तँलाई कहाँ हो यस्तो
जति क्यामेरा अन नगरिकन हालिदियो नि। क्यामेरा अफमा त मैले नि जाने हो नि।
प्लिज प्लिज, मैले जाने हो कि प्लिज, तिमीले पनि ननुहाएको भएर प्लिज अब नगर है।
गर्दिनँ, आफ्नै यहाँ कपाल यस्तो भएको।
कानमा पागल बौलाल बिहा मलाई सालेले।
मेरो छेउछाउमा नआउने।
कपाल जति बिगारिदियो नि, रुक न तिमीलाई।
चिसो चिसो हावा
कहाँ रे क्यामेरा? यत्र बेर
चिसो चिसो।
भाउ त भाउ अरे।
अब मैले के लाउने थाहा छ, काना पानी पस्यो कि मेरो, प्लिज कहाँ पानी पस्यो, भोलि त हेर्न लानुपर्छ तैँले।
स्याम्पू ल्याऊ, ल्याऊ, त्यो हमेर फालेर अब यसलाई
कहाँ र म तैँले सेप्छस् नै।
मैले छेप्दिनँ, अब मलाई नुहाउनु देऊ
प्लिज गाइज, आफूले हेर्नुहोस् भाउतो गरेर भाउतो गर्दा आफै दुःख पाइयो। ल हेर्नुहोस्
यहाँ हेर्नु न, कामै छु म।
अब केलाई चाहियो स्याम्पू र? अब खोकी लाग्छ होइन ज्वरो। ल टी सर्ट खोल, टी सर्ट खोल, टी सर्ट खोलेर नुहाउ।
गर्ने भाउ त गर्दैछु, खोल्दिनँ, क्यामेरा अफ गर्नु अनि गर्छु।
आफै दुःख पाइयो हेर्नुहोस् गाइज। अब छोरालाई बिठ्याइ गर्छु भन्दा आफैले यस्तो रुझेर यस्तो दुःख पाइयो। हेर्नुहोस् अब आफै रुझियो। अब हे गरम गाइज, यस्तै रहेछ जिन्दगी। उसले त नुहाउन थालिहाल्यो, अब आफू चाहिँ
एडिट पनि गरेर हाल्नु ल, मैले हाल्दिनँ,
हुन्छ।
युट्युब च्यानल पनि दिन्छु मैले। सो गाइस म चाहिँ नुहाएर पनि उस भइसकेँ। अनि मम्मी चाहिँ कपडा फेर्न आएन, दुईजना मलाई भाउजू गर्छु भन्दाखेरि चाहिँ कति ठाउँमा अब क्यामेरा कहाँ कहाँ राख्नु छ, पुरै लुगाहरू चाहिँ यसरी फालेको छु, पुरै ज्यान चिलाएर चाहिँ अहिले चाहिँ लास्टै भएको छ। के के गर्नुभयो, के के गर्नुभयो, अनि उहाँ चाहिँ लुगा फेरेर बल्ल आउनु छ। अनि यस्तो भाउँदो भाउँदो किन गर्ने हो?
गर्न मन लागेर भाउतो पनि त गर्नुपर्छ नि कहिले।
भाउँदो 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 गर्ने मात्र।
ब्लगमा गरेको ब्लग।
अनि यहाँ चाहिँ धन्न पानी, यहाँ चाहिँ धन्न पानी चाहिँ केही नै भएको हुन्छ। अनि क्यामेरा चाहिँ अफ भएको भयो, अफ भएको भयो। धन्न क्यामेरामा चाहिँ त्यत्रो गर्दा पनि धन्न पानी चाहिँ पार्न हुन्छ। अनि मैले आफ्नो दिएको थिएँ नि त, मम्मीले त कहिले पनि भ्लग त्यसरी गर्नु हुँदैन, के के गर्नुभयो के के गर्नुभयो। अनि पुरै चिलाएर कि यो अनि के के हालिदिनु भयो कि टाउकाभरि, अनि चिलाएर चाहिँ के के गर्नुभएको छ। अनि हल्का चाहिँ रिस उठिरहेको छ, किन किन यस्तो भाउजो भाउजो नलागे तपाईँले। अनि यस्तो भाउजो भाउजो गर्ने मम्मी कसैको यस्तो हुन्छ गाइज, अनि तपाईँले भन्नु।
अनि हजुरले नि त मलाई कस्तो प्र्याङ्क गर्नुभएको थियो, त्यसैको बदला लिनु परेन त।
अनि मेरो प्र्याङ्कको बदला चाहिँ होइन, अनि यो टाउकामा चाहिँ किन हाल्नु पर्यो त्यो र?
टाउकोमा त अब के गर्ने त, कति राम्रो भयो फर चार पाँचवटा स्याम्पू लिनु भएको।
पुरै कपालै बिग्रियो गाइज। 4-5वटा स्याम्पू पुरै त मुखभरि दलिदिने, अनि यो पुरै अनुहार अब फुस्रै हुन्छ गाइज। अनि जे भने पनि फुस्रै नै हुन्छ। अनि काम पनि यता काम छैन, अनि काम बिना चाहिँ यो मान्छेलाई कामको टेन्सनै छैन। भाउजू भाउजू घर के गरौँ कसो गरौँ, अनि बेकारमा भ्लग गर्न लागेको भन्ने लाग्न लाग्यो कि झन् दाईहरूको हेरेर त। अनि कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ अल्छी लाग्न लाग्यो आजकल त।
कति चिलायो। तर मैले गरेको फेरि तैँले पनि त मलाई कति पुरै रुझाइस् नि त। अनि मैले बिहान नुहाएको थिएँ, पुरै रुझाएर कपडा फेर्नु गएर आएको।
तपाईँले स्टार्टिङ कसले हो,
स्टार्टिङ मैले,
इन्ड अब कसले गर्छ?
एन्ड तैँले, स्टार्टिङ मैले, एन्ड तैँले।
इन्ड त गर्छु गर्छु नै।
तर कस्तो लाग्यो मम्मीले के राखिदिन जस्तो लाग्यो त फेरि।
मलाई त यो के हो के के पुरै ज्यानै चिलाएको छ कि साँच्चै हो के।
यहाँ त कस्तो यहाँ ऊ भएछ कि त्यो गाउँको रोटी पाक्नु,
भाउजू भाउजू भाइ केही जान्न छैन होइन।
ए गाउँको रोटी पाक्नु होला।
पुरै धन्न यता यता चाहिँ धन्न ठिकै खै
साँझलाई पिठो मुछेको यत्रो डल्लो साँझलाई रोटी बनाउने, यसरी बेलेर रोटी बनाउने र खाने।
हावा हावा काम गर्न बाहेक केही जान्न छैन गाइस, के भन्नु।
काइयो लिएर आएर कोरम त। अब पहिला आफैले गर्थ्यो, अब आफै बनाउन पर्छ।
कपाल त पुरै बिग्रिने चाहिँ भयो क्या मम्मी, तर
बिग्रिन्न कि केही हुँदैन।
पुरै लट्टा पऱ्यो कि
यसले कोर्ने भने त झरिहाल्छ नि। त्यो कपाल कोर्ने काइयो, कपाल कोर्ने यी झऱ्यो है, जम्मै झर्छ। काइयो शीतल भुवन
लुसिन्छ नि पुरै त उस भएर। सो गाइस पहिला चाहिँ कपालहरू कोर्छु ओर्छु अनि भ्याएर चाहिँ तपाईँहरूसित भेट्छु है त। पहिला चाहिँ यो सबै उस गर्छु।
ए सबै झऱ्यो है, ए झऱ्यो।
पुरै हेर्नुहोस् त पिठो त पुरै आधी आधी त खाने पिठो चाहिँ यस्तो बिजोग गरेर अनि कसरी के गर्ने न कसैको स्वाद छ, यत्रो यत्रो डल्ला झरेको छ यो पिठोको। भाउ चाहिँ यस्तो भाउ त चाहिँ कहिल्यै गर्नु हुँदैन त, किन गर्नु अनि?
मैले नितुहरूको सन्तोषहरूको बोला गरेको थिएँ, अनि यस्तो गर्दा पनि त मजा त आउँदो रहेछ भनेर गरेको।
अनि क्यामेरा अनमा चाहिँ यो कसरी आयो त?
क्यामेरा आउनु त मैले जानेको नि त गर्न।
होइन मैले के भ्लग गर्ने बेलामै के कसरी आयो त यो?
अन्त कसरी
मैले स्टार्टिङमै अब यो पहिले बनाएर कसरी राख्न थियो त?
मैले बनाएर राखेको थिएँ नि त।
कति बेला?
तिमी नुहाउन भनेर गयो नि त। त्यसपछि मैले म मल खन्न जान्छु मम्मी भनेर ठिक्क पऱ्यो के। त्यसपछि मैले पहिले बनाएर राखेको थिएँ। आज मैले यति आइडिया रचेर आज रमाइलो गर्नु पर्यो भनेको थिएँ।
अब मोल तपाईँले त होला नि खन्ने होइन?
भोलि मैले त खनिहाल्छु नि, छोराले फेरि खन्न जान ठिक्क पऱ्यो भने फेरि बनाउँछु मैले।
अब त मल त खन्न त के केही पनि गर्दिनँ।
बालमा केही छैन, कति राम्रो भयो अन्त वा।
पुरै पिठो जति यहाँ त पुरै अन्त धुम धमासा छ। सो त्यही हो गाइस, पहिला चाहिँ म एकछिन फ्रेस हुन्छु अनि तपाईँहरूसित भेट्छु है त। चियाहरू खान्छु ओर्छु, पहिला चाहिँ चियाहरू खाने बेलामै भेटौँला। अहिले मलाई चाहिँ यहाँ एलर्जी पनि भइसक्यो, यहाँ चाहिँ पुरै फोकाहरू उठेर पुरै उस भइसक्यो। यहाँ हेर्दै बस्न छ, हाँस्दै बस्न छ, खुब दुःखमा त रमाउन छ, छोराको दुःखमा पनि रमाउनुहुन्छ गाइस। के भन्ने मम्मीलाई, पुरै एलर्जी भएर पुरै ज्यानभरि एलर्जी हुन लाग्यो। अब त पऱ्यो मेडिकल जानु पर्ला जस्तो अवस्था आउनु लाग्यो। जताततै यो सेम्पू नुहाएर पनि नचिलाउन छोड्ने, के हाल्नको हाल्न चाहिँ?
मैले रोटी खाने पिठो अनि गएर सेम्पू अनि फेभिकल पनि लगाइदिन्छु भने।
धन्न फेभिकल हाल्न नभए त म चप्किन्थेँ होला गाइस। कति बेला मैले भर्खरै हेरेको थिएँ भिडियो चाहिँ गर्नुभएको थियो, तर चाहिँ कति बेला कहाँ कति बेला कहाँ अनि क्यामेरा अनमा नि कसरी दौड्न थाहा नै छैन। अनि जे होस्, अनि जे गर्नुभएको छ त्यही नै हालिदिन्छु गाइस, कुनै अनि त्यो फेकवाला चाहिँ होइन, कुनै उसो गरेको यत्रो अन्त बिठाइ गर्नुभएको छ। अब यो त अब तपाईँहरूको साथीहरूले त यही बार चाहिँ कतिको बौलाइ गर्नुहुन्छ।
प्लिज नराखिदियो मलाई, बौलाई भन्छन् सबैले।
अनि मलाई चाहिँ यस्तो किन गर्ने त? अन्त क्यामेरा अन गरी गरी हाल्छ भनेर त होला नि त गरे त।
होइन, अब भिडियो त राखिहाल्छ नि छोराले, एउटा माउतो त गरिहाल्नु पर्यो नि।
कसम बरु गाइस स्कुल जाँदाखेरि बरु ठिक थियो, एक्लै भ्लग गर्थ्यो, बरु एक्लै हेर्नु भएको थियो, माया गर्नुभएको थियो। मम्मी घर बसी बसी कतिखेर के गर्नुहुन्छ कतिखेर के गर्नुहुन्छ। अझै कति दिन छ छुट्टी?
अझ भोलि छैन, पर्सिबाट स्कुल जाने हो। अब भोलिको दिन त मल फाल्नुपर्छ।
अब भोलि मल फाल्दा दिन खन्नुहुन्छ फाल्नुहुन्छ, म चाहिँ बस्दिनँ घर, म त जान्छु।
कहाँ जान्छौ त?
अब दिनभरि मल खनिदिउँला, मम्मीलाई सघाइदिउँला, अब मम्मीको काम पनि हुन्छ, अब मम्मीलाई सुख दिउँला भनेको, अब मम्मीले सुख दिन भन्दा पनि मम्मीले चाहिँ छोरालाई दुःख दिन मात्र जानेको हो, के भन्ने?
दुःख होइन, यसलाई प्र्याङ गरेको हेर, हेर्नुहोस् गाइस, यो दुःख होइन। एउटा कहिले कहिले त मजा पनि त हुन्छ नि, हाँस्नुपर्छ नि होइन र? प्र्याङ गरेको छोरालाई, दुःख होइन।
अनि त यस्तो प्र्याङ्क चाहिँ किन गर्ने त? बरु क्यामेरा अन गरेर होइन, बरु केही गरेर गर्ने बरु।
अन्त रमाइलो हुन्छ नि त प्र्याङ्क। अर्कै मजा आउँछ नि हेर्न।
रमाइलो त भयो। दबाई ल्याउनुहोस् त, दबाई खाऊँ, एलर्जीको दबाई खाऊँ। पुरै यतापट्टि पुरै सेतै सेतै, त्यो मलाई चाहिँ खास चाहिँ फाप्दैन नि त, त्यो त्यही कारणले गर्दाखेरि चाहिँ उसो भएको छ। यता क्यामेरा छोपिदिनुहोस् त एकछिन, मैले देखाइदिन्छु। क्यामेरा छेकियो कि क्यामेरा छोप्न पनि जान्नु भएको छैन, यस्ताले के प्र्याङ्क गर्ने गाइस। पुरै यसलाई यतापट्टि पुरै एलर्जी भइसक्यो।
हल्का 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 एलर्जी भइदिया हो, धेरै
पुरै यतापट्टि नि भएको ऊ।
भएको छैन,
यतापट्टि पनि पुरै फोका आएको, यहाँ त पुरै भइसक्यो, आइसक्यो। होइन यो नराम्रो पनि लाग्यो कस्तो कस्तो यो बेकारमा भ्लग चाहिँ भयो, तर चाहिँ भ्लग पुऱ्याइदिनु भयो ल। अन्त मम्मीले भ्लग आज मैले भन्दा धेरै मम्मीले चाहिँ गर्नुभएको छ, मम्मीकै देखिन्छ। तर चाहिँ मलाई चाहिँ यो ज्यान चिलाएर यो दिक्क लाग्यो कि यो कतिखेर कपाल चिलाएको छ, कतिखेर ज्यान चिलाएको छ, अनि कतिखेर के भएको छ, कतिखेर के भएको छ। अनि तपाईँहरूलाई भ्लग चाहिँ के कसो लाग्यो भनिदिनु होला। अब चाहिँ चिया सिया खान्छु ओर्छु, अनि जति जे छ नि भ्लग चाहिँ यति नै हालिदिन्छु। तपाईँलाई भ्लग के कसो लाग्यो भनिदिनु होला। र यहाँ
प्लिज मलाई नराम्रो कमेन्ट नगरिदिनु होला, मैले प्र्याङ्क गरेको।
उठ्नु उठ्नु, अनि भ्लग चाहिँ इन्ड गर्नु पऱ्यो नि त जे भयो नि।
पऱ्यो।
अनि भ्लग के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
मलाई नराम्रो कमेन्ट नगरिदिनु होला, मैले प्र्याङ्क गरेको।
मम्मीले आफै नै गर्नुभएको, मैले चाहिँ खासमा चाहिँ मल खनेको यताउति भ्लगहरू गर्छु भनेको थिएँ र मम्मीले यताउति के के गरिदिनु भयो र मल खनेको ओरेको पनि गर्छु गर्नलाई, तर भोलिकोसित जोडिन्छ र भोलि अब काम त गर्नै पर्छ जे भए पनि।
यताउति त सजिलो त गराइदिनै पर्छ अब भोलिको लागि चाहिँ। अनि यताउति गरेको चाहिँ अब भोलिकै भ्लगमा आउँछ भोलि चाहिँ। अनि र डेली भ्लग नै हाल्ने सोचेको रहेको छु अहिलेको टाइममा चाहिँ। र तपाईँलाई रमाइलो पनि भयो होला र कतिको रमाइलो भयो, कतिको के भयो भनेर भनिदिनु होला। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छौँ। हस् त, बाई बाई एभ्रिवान। हस् त, जय नेपाल।